वरिपरि बसेर आँखा जुधाउने 12 जना मिलेर 3 भाइ नचाउने के हो? घडी। सही उत्तर।
नमस्ते सम्पूर्णलाई, विशेष गरेर चाहिँ हार्दिक स्वागत छ फेरि पनि कलर्स अफ ड्रिम्स अफिसियलमा। र मेरो साथमा हुनुहुन्छ हाम्रो कृष्ण दाई। उहाँ चाहिँ एकदम समाजसेवी व्यक्तित्व र पहिलादेखि यही स्कुलमा उहाँले पढ्नुभएको भन्ने जानकारी उहाँले दिइसक्नु भएको छ। र उहाँको चाहिँ पुस 14 गते जन्मदिनको सु अवसरमा पारेर आज चाहिँ माघ 2 गते भए पनि उहाँले चाहिँ हाम्रो मावि स्कुलमा अहिले चाहिँ +2 भएको छ यो साङ्गरुम्बा स्कुल।
बुइन बुइनी समीक्षालाई, समीक्षा हो, समीक्षालाई
उहाँले आफ्नो जन्मदिन यसरी मनाउनु भएको जो हामीले देखिरहेका छौँ। र यहाँ चाहिँ हाजिरी जवाफ उहाँले प्रतियोगिताको आयोजकै उहाँ हुनुहुन्छ र यति राम्रो काम गर्नुभएकोमा हाम्रो कृष्ण सरलाई धेरै धेरै धन्यवाद हामी सम्पूर्णको तर्फबाट भन्न चाहन्छु। र आगामी दिनमा हाम्रो कृष्ण सरले फेरि पनि हाम्रो स्कुललाई यसरी सहयोग गर्नुहुनेछ भन्दै हामी सम्पूर्णको तर्फबाट हजुरलाई हार्दिक बधाई।
धन्यवाद हजुरलाई पनि।
Okay, thank you.
ल।
हाम्रो शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, प्रतियोगितामा भाग लिन तत्पर रहेर बस्नुभएका हाम्रा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावक महानुभावहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। हाम्रो औपचारिक रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ। अब कति पनि ढिला नगरिकन म हाजिरी जवाफ प्रतियोगितालाई अगाडि बढाउने अनुमति चाहन्छु। संयुक्त राष्ट्र सङ्घको महासचिवको सिफारिस कुन अङ्गले गर्ने व्यवस्था रहेको छ? प्रश्न अन्तर्राष्ट्रिय स्तरको छ र समय सुरु भएको छ। समय हेरिदिनको निम्ति म प्रशान्त सरलाई पास। यही प्रश्न समूह बीलाई संयुक्त राष्ट्र सङ्घको महासचिवको सिफारिस कुन अङ्गले गर्ने व्यवस्था रहेको छ? गलत। यही प्रश्न समूह सीलाई पास र यही प्रश्न समूह डीलाई के
प्रतिनिधि सभा भन्ने आयो उत्तर।
गलत। र यो उत्तर, यस प्रश्नको उत्तर हामी हाम्रो अडियन्समा फ्याँक्न चाहन्छौँ। जसले उत्तर भन्छ हात उठाएर भन्नुहोला र उहाँले चक्लेट खाँदै मुख गुलियो बनाउनु होला। संयुक्त राष्ट्रसङ्घमा विभिन्न अङ्गहरू रहेका छन्। ती अङ्गहरूमध्ये सुरक्षा परिषद भन्ने अङ्गले महासचिवको सिफारिस गर्ने व्यवस्था रहेको छ। वर्तमान समयमा अत्यधिक मानिसहरूले प्रयोग गर्ने च्याट जीपीटी कुन देशबाट सुरु भएको हो? चीन। गलत। यो प्रश्न ग्रुप सीलाई फेरि अमेरिका। ठिक। खाता खोल्न सफल भएको छ अमर ज्योति आबी। सबै कोणहरू 90 डिग्री भन्दा ससाना भएको त्रिभुजलाई न्यूनकोणी त्रिभुज भनिन्छ भने सबै कोणहरू बराबर भएको त्रिभुजलाई कुन प्रकारको त्रिभुज भनिन्छ? गलत। एन्सर फेरि भन त।
प्रोनाउन्सिएसन मिलेन।
उही गरेर सुन्नु त। मिल्यो? ल, यो प्रश्नको उत्तर ठिक आएको छ। नेपालको हालको राष्ट्रगानका रचनाकार को हुन्? ठिक। सजिलो प्रश्न, उम्किने कुरै भएन।
अहिले
अङ्क जोड्न सफल भएको छ रत्नमाई विद्या मन्दिर।
त्यो चाहिँ रत्नमाई होइन, रत्नमाई विद्या मन्दिर बोर्डिङबाट चाहिँ 2 अङ्क प्राप्त भइसकेको जानकारी यहाँहरूलाई गराएँ।
अब पालो साङ्गरुम्बा माविको। प्रश्न नम्बर 1, इलाम जिल्लालाई कतिवटा स्थानीय तहमा वर्गीकरण गरिएको छ? 3। गलत।
10 सही उत्तर। खाता खोलेको छ रत्नलक्ष्मीले पनि। 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति कुन हो? 6 महिना गलत। 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति कुन हो? समय समाप्त भएको छ र यो प्रश्न चेपाङ गलत र पालो गएको छ साङ्गरुम्बा माविलाई। शेर्पा गलत। हाम्रा चारै समूह सहभागीहरूले यसको सही उत्तर दिन सक्नु भएन। बनकरिया। बनकरिया। यो पाठ्यपुस्तकमा बनकरिया।
के अरे सर, फेरि एकचोटि भन्नुहोस्। वन करिया।
हजुर।
क्वेसन एकचोटि भन्नुहोस् त,
आज बिहान मैले चम्चाले भात खाएँ वाक्यमा चम्चा कुन कारक हो? समय सकिएको छ। अमरज्योति। ठिक। करण कारक। तत्कालीन केही दिन अघि अमेरिकाको कुन सहरमा भीषण आगलागी भएको थियो? समय सकिएको छ। यो रत्नलक्ष्मी। सही उत्तर। बेल विवाह कुन जातिसँग सम्बन्धित छ? ठिक, नेवार जाति।
ठिक।
Let's enjoy the music. Put appropriate tag. Let's enjoy the music. Put appropriate tag. Tag question बनाउने। Shall we? Right. वरिपरि बसेर आँखा जुधाउने, 12 जना मिलेर तिनराई नचाउने के हो? घडी। सही उत्तर। फोटो। ठिकै छ, देखाउँदै लैजाउँ न।
यता देखाउनुहोस् त यहाँ। ए भयो,
उत्तर लक्ष्मी प्रसाद देवकोटा। सही उत्तर। अ ने सा स को पुरा रूप अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज हो भने ने प्र प्र को पुरा रूप के हो?
कहाँ लापा खेल्न थाले तिनै अनि
हो, गलत उत्तर आएको छ। हजुर सुनिएन। नेपाल प्रहरी प्रमुख, यो पनि मिलेन। साङ्गरुम्बा मावि,
साङ्गरुम्बा मावि,
त्यो पनि गलत।
यो पनि गलत।
ने प्र प्र को पुरा रूप के हो?
एन्सर भनौँ, के भन्नुभयो?
यसको सही उत्तर रहेको छ नेपाल प्रज्ञा प्रतिष्ठान। प्रश्न छान्ने पालो Amarjyoti.
Amarjyoti.
What is the past form V2 of fly? What is the past form V2 of fly? F-L-Y, fly. Flies, wrong. Flew, right. उम्रन्न बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई कवितांशका रचनाकार को हुन्? समय सकिएको छ। यही प्रश्न साङ्गरुम्बा माविलाई। भूपी शेरचन सही उत्तर। रेबिज रोग विरुद्धको खोप आविष्कार गर्ने वैज्ञानिक को हुन्? पास। रत्नमाई गलत। अमरज्योति
पास।
पास। रत्नलक्ष्मी चार्ल्स डार्विन गलत। सही उत्तर रहेको छ लुई पाश्चर। प्रश्न छान्ने पालो रत्नमाई।
यता मजाले देखाइदिनुहोस् त। भयो भयो,
पालो रत्नमाईको।
तयारी गर्ने रत्नमाईले भन्ने।
यो फोटो कसको? हजुर, विद्यादेवी भण्डारी गलत। अमरज्योति पारिजात सही उत्तर आएको छ। देखाइएको फोटो पारिजात अर्थात् कृष्णकुमारी वाइबा।
यस्तो चर्चित यस्तो भाइरल फोटो यो,
यो गाउँखाने कथासँग सम्बन्धित प्रश्न रहेको छ। आफू छ कागज ठुलो छ तागत के हो? आफू छ कागज ठुलो छ तागत के हो? पैसा। सही उत्तर।
पैसा होला।
नेपालको आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ भने युवा कवि भनेर कसलाई चिनिन्छ?
सिद्धिछ।
गलत। साङ्गरुम्बा मावि।
साङ्गरुम्बा मावि।
युवा कवि भनेर कसलाई चिनिन्छ? मोतीराम भट्ट। सही उत्तर आएको छ। सबैभन्दा पुरानो जलविद्युत आयोजना कुन हो? पास। रत्नलक्ष्मी। नेपालको सबैभन्दा पुरानो जलविद्युत आयोजना कुन हो? गलत। साङ्गरुम्बा मावि पास। रत्नमाई। हजुर, छाप्रिङ जलविद्युत आयोजना झन्डै झन्डै चिमिलेको थियो। बाहिर फर्पिङ अर्पण फेरि कुदेर आऊ। फर्पिङ जलविद्युत आयोजना हो। तिमी अलिकति प्रोनाउन्सिएसनमा मिस्टेक गर्यो तिमीले। टोपी दिवस कहिले मनाइन्छ? जनवरी 1। यसलाई नेपाली मितिमा भन्नुपर्छ। इङ्ग्लिस त अन्तर्राष्ट्रिय, टोपी नेपाली हो नि त। समय सकिएको छ। साङ्गरुम्बा मावि। पुस 25 गते गलत। रत्नमाई पुस 16 गते गलत। वैशाख 1 गते गलत। यो प्रश्न बाहिर। पुस 27 गते गलत।
अब
यसको सही उत्तर रहेको छ पुस 17 गते। झन्डै झन्डै पुगेको थियो। हालका नेपालका शिक्षा मन्त्रीको नाम के हो? श्री विद्या भट्टराई। ठिक। नेपाल रेडक्रस दिवस भदौ 19 गते मनाइन्छ भने पुस्तकालय दिवस कहिले मनाइन्छ?
भदौ 23 गते। गलत। माघ 18। गलत। साङ्गरुम्बा पास। यसको सही उत्तर हो भदौ 15 गते। सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश एसिया महादेश हो भने अब भन्नुहोस् सबैभन्दा बढी देशहरू भएको महादेश कुन हो? समय सकिएको छ। रत्नलक्ष्मी। अफ्रिका सही उत्तर आएको छ। सबैभन्दा धेरै देशहरू भएको महादेश अफ्रिका। नेपालमा सती प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? चन्द्र शमशेर। प्रश्न उम्किएको छैन। सही उत्तर। एक अङ्क प्लस गर्दैछ। असोज र कार्तिक महिनामा शरद ऋतु पर्दछ भने चैत र वैशाख महिनामा कुन ऋतु पर्दछ? वसन्त ऋतु हो यो, उम्किएन। सही उत्तर आएको छ। Who celebrates Sonam Losar? Tamang. Right. एक अङ्क जोड्न सफल भएको छ रत्नमाई। सार्क राष्ट्रमा कतिवटा देशहरू रहेका छन्? 8वटा प्लस 1वटा। सही उत्तर आएको छ। अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति थिए भने हालका राष्ट्रपति को हुन्? पास। रत्नमाई पास। पास। यो प्रश्न अडियन्समा डोनाल्ड ट्रम्प। अलिक होइन, अलिक होइन, अलिक होइन, अलिक होइन होला, अलिक होइन। गलत। यो यस। अब यसमा डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा जितेका चाहिँ छन्, तर उनको कार्यकाल सुरु भएको छैन। नेपालमा एसएलसी परीक्षा बोर्डको सुरुवात कहिलेबाट भएको हो? 2059 गलत। 2074 गलत। 2010 गलत। 2016 गलत। विक्रम सम्वत 1990 मानिसको शरीरमा जम्मा कतिवटा हाडहरू हुन्छन्? 206। सजिलो। अमरज्योति प्लस 1। नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? 6वटा। गलत। यही प्रश्न साङ्गरुम्बा मावि। 31वटा। ठिक। प्रश्न यस प्रकार रहेको छ, नेपालको पहाडी भेगमा 28वटा जिल्लाहरू रहेका छन् भने हिमाली क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका छन्?
लगभग टाइम जान त्यो
समय सकिएको छ। 21। ठिक। लिम्बू जातिको पुरोहितलाई साम्बा भनिन्छ भने राई जातिको पुरोहितलाई के भनिन्छ? फेरि नोगो गलत, बिजुवा गलत, रत्नलक्ष्मी नोपा सही उत्तर आएको छ।
नपा।
राई जातिको पुरोहितलाई नोपा भनिन्छ। लामो लामो लहरामा फल्ने मिठो फल मुखभित्र हाल्दा हुन्छ जल नै जल, के हो? अङ्गुर। पहिलो प्रश्न उम्किन पाएन, सही उत्तर आएको छ।
रत्नमाई विद्या मन्दिरले एक अङ्क पुनः प्लस गरेको छ। सूर्योदयको देश भनेर जापानलाई चिनिन्छ भने सूर्यास्तको देश भनेर कुन देशलाई चिनिन्छ? हजुर, मुस्ताङ। गलत उत्तर आएको छ। यही प्रश्न रत्नलक्ष्मीलाई। नर्वे, यो पनि गलत उत्तर आएको छ। यही प्रश्न साङ्गरुम्बा मावि। नेदरल्यान्ड गलत। यही प्रश्न रत्नमाई। डेनमार्क गलत। यसको सही उत्तर रहेको छ ब्रिटेन। 20 देखि 30 को बीचमा रहेका रोड सङ्ख्याहरू के के हुन्? गलत। साङ्गरुम्बा मावि। 23 र 29 सही उत्तर। बेकाममा यताउति हिँडिरहनेलाई अल्लारे भनिन्छ भने आधा नयाँ आधा पुरानोलाई के भनिन्छ? पास। यही प्रश्न रत्नमाई विद्या मन्दिरलाई। पास। अर्धानो सही उत्तर।
प्रधान हो।
हामी इलाम बजार जान्छौँ वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्दा के हुन्छ? हामी इलाम बजार जान्छौँ वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गर्दा के हुन्छ? ठिक, सही उत्तर आएको छ। उनीहरू इलाम बजार जान्छन्। कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा रहेको आमा कविताका रचनाकार को हुन्? समय सकिएको छ। यही प्रश्न साङ्गरुम्बा माविलाई। ठिक, यसको सही उत्तर आएको छ कृष्ण प्रसाद भट्टराई। ल, हाम्रो 64वटा प्रश्नहरूमध्ये 32वटा प्रश्नहरूको सोधनी कार्य समाप्त भएको छ र एकपटक अङ्क कति कति प्राप्त गर्न सफल हुनुभयो भाइ बहिनीहरूले सुनाइदिन हुन म शर्मिला मिसलाई अनुरोध गर्दछु।
अहिले चाहिँ श्री साङ्गरुम्बा माविले 13 अङ्क, यस्तै श्री रत्नलक्ष्मी आधारभूत विद्यालयले 4, श्री अमरज्योति आधारभूत विद्यालयले 3 र श्री रत्नमाई विद्या मन्दिरको 6 अङ्क प्राप्त भएको छ।
नेपालको सरदर चौडाइ 193 किलोमिटर रहेको छ भने पूर्व पश्चिम लम्बाइ कति रहेको छ? 266। गलत, गलत। 885 किलोमिटर। ठिक। विश्वको सबैभन्दा सानो चराको नाम के हो? ठिक, सही उत्तर आएको छ we hummingbird. तापक्रम नाप्ने उपकरणलाई थर्मोमिटर भनिन्छ भने दुधको शुद्धता नाप्ने उपकरणलाई के भनिन्छ? ल्याक्टोमिटर। ठिक, दुधको शुद्धता मापन गर्ने यन्त्रलाई ल्याक्टोमिटर भनिन्छ। कुमारी नदी भन्नाले कुन नदीलाई चिनिन्छ? गलत उत्तर आएको छ। यही प्रश्न समूह डीलाई। गण्डकी गलत। यही प्रश्न साङ्गरुम्बा मावि। सप्तकोशी। ठिक, कुमारी नदी भनेर सप्तकोशी नदीलाई चिनिन्छ। नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ?
फागुन 17 गते गलत उत्तर आएको छ। साङ्गरुम्बा मावि। माघ 2 गते। ठिक, जुन आजको दिन परेको छ, हामी त्यही सन्दर्भमा पनि यो हाजिरी जवाब प्रतियोगिता चलाइरहेका छौँ। रु 500मा किनेको घडी रु 550मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? गलत। रु 500मा किनेको घडी रु 550मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? समय सकिएको छ। पालो अमरज्योति। गलत। यही प्रश्न समूह डीलाई 10% सही उत्तर। रु 500मा किनेको घडी रु 550मा बेच्दा 10% नाफा हुँदो रहेछ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट। गलत। 8 मिनट 20 सेकेन्ड। ठिक। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो भने सबैभन्दा सानो ग्रह कुन हो? बुध। ठिक। रातो ग्रह भनेर मङ्गल ग्रहलाई चिनिन्छ भने निलो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? बजुस। गलत। अमरज्योति। गलत।
लेखेर चाहिँ भन्नु क्या, लेखेर।
पृथ्वी। सही उत्तर आएको छ। निलो ग्रह भनेर पृथ्वीलाई चिनिन्छ। रामवरण यादव हुन् भने हालका राष्ट्रपति को हुन्? रामचन्द्र पौडेल। सही। ठिक। फोटो देखाउँछु र यो फोटो कसको हो चिन्नु पर्नेछ। फोटो सबैले हेरिराख्दा हुन्छ। नारायण गोपाल। सही उत्तर। नेपाललाई 7वटा प्रदेशहरूमा विभाजन गरिएको छ। अब भन्नुहोस्, कोशी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? 14। प्रश्न भुइँमा झर्न नपाई सही उत्तर आएको छ, तर अङ्ग्रेजीमा छ यो। What is the national game of Nepal? Volleyball. Right. ध्वनिको तीव्रता नाप्ने एकाइ डेसिबल हो भने शक्तिको मापन गर्ने एकाइ कुन हो? वाट. गलत। यही प्रश्न साङ्गरुम्बा माविलाई। जुल। सही उत्तर आएको छ। पानीको घनत्व मापन गर्ने यन्त्रलाई के भनिन्छ? समय सकिएको छ। पालो समूह डी को। प्रेसर गन्ज। गलत। पालो ए को। ब्यारोमिटर। गलत। पालो समूह बी को।
पानीको।
ल्याक्टोमिटर। गलत।
पानीको घनत्व मापन गर्ने यन्त्रलाई हाइड्रोमिटर भनिन्छ। बङ्गलादेशको राजधानी ढाका हो भने भुटानको राजधानी सहर कुन हो?
Time up.
समय सकिएको छ। पालो साङ्गरुम्बा माविको। थिम्पू। ठिक। कुनै पनि वस्तुमा लगाइएको बलको विपरीत दिशाबाट लाग्ने बललाई के भनिन्छ? समय सकिएको छ। पालो ग्रुप बी को। कुनै पनि वस्तुमा लगाइएको बलको विपरीत दिशाबाट लाग्ने बललाई के भनिन्छ? समय सकिएको छ। हजुर, 4। यसको उत्तर गलत भएको छ र पालो डीको। रङ। यो प्रश्नको उत्तर सम्पूर्ण अडियन्समा।
Chocolate group.
कसैलाई पनि चक्लेट खाने आज इच्छा लागेको रहेनछ र यसको उत्तर म आफै भन्दैछु, चक्लेट चाहिँ भरे मैले धेरै लिएर जाने भएँ। सही उत्तर रहेको छ घर्षण बल, फ्रिक्सनल फोर्स। ईद उल फित्र कुन धर्मसँग सम्बन्धित पर्व हो? हिन्दू धर्म। गलत। इस्लाम धर्म। इस्लाम भनेको मुस्लिम नै होइन? ए, ठिक छ, ठिक छ। गलत। यही प्रश्न ठिक। यसको सही उत्तर रहेको छ मुस्लिम धर्म।
अनि इस्लाम र मुस्लिम एउटै होइन र?
साङ्गरुम्बा माविले पनि खाता खोल्न सफल भएको होला।
मुस्लिम पनि भन्यो अरे उताबाट।
अब शून्यमा हामी कोही पनि छैनौँ। आफ्नो नम्बर चढाउन दाउमा अब पालो रहेको छ ग्रुप डी को।
ल इस्लाम र मुस्लिम दुइटै भनेको थियो है यता। यो उहाँहरूको आवाजहरू रेकर्ड भएको छ।
प्रश्न नम्बर 5,
भोइस ठुलो बनाएर भन है।
पृथ्वीलाई ठिक आधा भाग पारिएर खिचेको रेखालाई के भनिन्छ?
कसको पालो हो अहिले?
भूमध्य रेखा। ठिक। रत्नमाईले पुनः एक अङ्क जोड्न सफल भएको छ। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? थोमस अल्भा एडिसन। गलत। प्रश्न ग्रुप बीलाई। माइकल फेराडे। ठिक। प्रसिद्ध धार्मिक स्थल पाथिभरा ताप्लेजुङ जिल्लामा पर्दछ भने हलेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? काठमाडौँ। गलत। समूह डीलाई। झापा नजिकैको जिल्ला। गलत। र पालो साङ्गरुम्बा माविको। खोटाङ। सही उत्तर खोटाङ। खोटाङ हलेसी छुट्ने मन लाग्दैन तिमीलाई भेटेपछि भनेछ नि।
साङ्गरुम्बा माविले फेरि एउटा एक
वितरण गरिदिनको लागि कृष्णज्यूलाई
अबिर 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 अबिरलाई दिनु।
हार्दिक अनुरोध गर्दछु। र अबिर पनि लगाइदिनु होला। र साङ्गरुम्बा माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई व्यक्तिगत रूपबाट र हामी सबैको तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। र उहाँहरूलाई पनि जोरदार तालीले उहाँहरूलाई पनि बधाई दिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र यो रत्नमाई विद्या मन्दिरलाई पुरस्कार वितरण गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, यहाँहरूलाई जोरदार तालीले चाहिँ बधाई दिनको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले तृतीय स्थान ओगट्न सफल हुनुभएका दुईटा विद्यालय, यहाँहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको सक्रियता अझै पनि बढ्दै जाओस्। हजुर, तृतीय स्थान रत्नलक्ष्मी र अमर ज्योति तृतीय स्थानमा।
कृष्ण सर नमस्कार, हजुरको जन्मदिन चाहिँ आजै हो?
नमस्कार हजुर, मेरो जन्मदिन चाहिँ पौष 14 गते हो।
हजुर।
त्यसलाई चाहिँ अब विद्यालयहरूको चाहिँ परीक्षा चलिरहेको अवस्थामा यसलाई अलिक पर सारो भनेर सबै साथीहरू सल्लाह गरेर हो सर, समय सरेको।
ए फर्स्ट टाइम चाहिँ सरेको त्यति मात्रै। र पुस 14 गते रहेछ हजुरको जन्मदिन होइन। ढिलो भए पनि हामी सबैजनाको तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना होइन।
धन्यवाद हजुरलाई।
र खासमा चाहिँ आज हजुरले यो आयोजना गर्नुभएको रहेछ, तपाईँको कन्सेप्ट चाहिँ यो कसरी बन्यो?
यो आयोजना गर्नुपर्ने चाहिँ मलाई कसरी आयो भन्दा, म यस विद्यालयबाट 2054 सालमा द्वितीय श्रेणीमा अङ्क ल्याएर एसएलसी गरेको विद्यालय र म यही विद्यालयमा पढेको, यहीँ हुर्केको र यही विद्यालयको पेरिफेरीमा रहेर म चाहिँ यो उच्च शिक्षा हासिल गर्न यो विद्यालयको ठुलो योगदान छ।
हजुर हजुर
त्यस कारणले गर्दा यो वडामा रहेका आधारभूत विद्यालयहरूलाई यो एक ठाउँमा जम्मा गरेर एक त विद्यार्थीहरू माथिल्लो कक्षामा आधारभूत विद्यालय पास गरिसकेपछि आफ्नो क्षेत्र अब उच्च माथिल्लो शिक्षा ग्रहण गर्नको लागि वडा छोड्ने क्रम पनि छ।
हजुर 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 हजुर
त्यसले गर्दा यहाँका नानी बाबुहरूलाई यो एक आपसमा मेलमिलाप गर्ने एउटा अवसर पनि हो।
हजुर।
र नानी बाबुहरू
यहाँ आज हजुर यहाँ हाजिरी जवाफ भयो भने त कुन कुन स्कुलबाट हजुरले यहाँ आमन्त्रण गर्नुभएको थियो?
यहाँ यो आयोजक संस्था साङ्गरुम्बा माध्यमिक विद्यालय र नजिकै रहेको रत्नमाई बोर्डिङ स्कुल र साङ्गरुम्बाको साबिक तल्लो भेगमा रहेको अमरज्योति आधार विद्यालय र हाम्रो चाहिँ रत्नलक्ष्मी आधार विद्यालय, तिनवटा विद्यालयहरूलाई एक ठाउँ भेला गरेर यो आयोजना गर्ने सोच।
हजुर हजुर हजुर। यसमा चाहिँ कति कति क्लासको विद्यार्थीहरूले मात्रै भाग लिनु पाउने त्यस्तो पनि थियो होला नि त?
यहाँ 6 क्लासदेखि 8 कक्षासम्म अध्ययन गर्ने नानी बाबुहरू चाहिँ 6 देखि 8 भित्रको
6 देखि 8 भित्रको। हजुर, यो चाहिँ तपाईँले यही सालदेखि सुरुवात गर्नुभएको होला र?
हो। यो मेरो जन्मोत्सवको अवसरमा यो सालदेखि सुरु गरेँ।
हजुर
अन्य क्रियाकलापहरू चाहिँ साथीभाइहरूले सानातिना कामहरूमा मैले ठुलो योगदान त गर्न सकिनँ, साना साना कामहरूमा मैले सक्ने सहयोगहरू चाहिँ अन्य अन्य क्षेत्रमा पनि गर्दै आएको छु र यसलाई निरन्तरता दिने अभियानमा छु।
हजुर। यो कुरालाई चाहिँ निरन्तरता दिनुहुन्छ आगामी दिनहरूमा।
हो, निरन्तर दिन्छु।
आज हजुरको जन्मदिन हामीले मनाइरहँदा हजुरलाई लागेको फिल बताइदिनुहोस् न।
यहाँहरूको यत्रो सहयोग सद्भाव, यहाँहरू दिएको मायालाई म ग्रहण गरिरहन्छु र यहाँहरूको यो माया ममता भोलिका दिनमा सधैँ रहिरहोस् भन्ने अपेक्षामा चाहन्छु।
विशेष गरेर चाहिँ तपाईँ एउटा विद्यार्थी हिजोको यही स्कुलको होइन, र सबै विद्यार्थी साथीभाइहरूलाई सम्झेर तपाईँले भन्नुपर्दा केही भन्न चाहनुहुन्छ?
हजुर, मसँगै अध्यापन गर्ने मेरा साथीहरू कतिपय यही विद्यालयमा अध्यापन गराइरहनु भएको छ।
हजुर।
कतिपय साथीहरू चाहिँ उच्च शिक्षा लिएर अन्य देशका उच्च ओहदामा पनि कार्य अगाडि बढाइरहनु भएको छ। त्यसले गर्दा उहाँहरूको माया ममता चाहिँ म सदैव राखिरहन्छु र उहाँहरूको अझ प्रगति होस् र यो आयोजक विद्यालयले मलाई यो अवसर दियो, यतिका नानी बाबुहरूलाई भेट गर्यो, यति अभिभावकहरूलाई जुराउने चाहिँ अवसर दियो, यसको लागि यस विद्यालयका प्रधान अध्यापक अध्यक्षज्यू र अन्य शिक्षक शिक्षिका महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो सहभागी भएर यो कार्यक्रमलाई यो स्थानसम्म ल्याएर सफल बनाउन सहयोग गर्नुहुने सहयोगी विद्यालयहरू र यहाँ नानी बाबुहरूलाई पठाएर र आफै लिएर आउनुहुने अन्य विद्यालयहरूलाई मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अभिभावकज्यूहरू र प्रिय भाइ बहिनीहरू, वास्तवमा आज एउटा यो स्कुलमा उदाहरणीय कार्य भएको छ। हाम्रा समाजसेवी तथा सहकारी अभियन्ता कृष्णबहादुर बस्नेतज्यूको पुस 14 गते पर्न गएको जन्मोत्सवको उपलक्ष्यमा उहाँले प्रायोजन गर्नुभएको हाइजम्प प्रतियोगिता, उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट
तथा यस स्कुलको तर्फबाट ढिलो भए पनि उहाँको जन्मदिनको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो एउटा पृथक कार्यको सुरुवात भएको छ। यो नयाँ अभियान वास्तवमा हामीले आजसम्मका क्रियाकलापहरू हुँदै गरे तापनि यसले नयाँ ढङ्गको एउटा गन्तव्य निर्देश गरेको छ। अब म यस स्कुलको विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यहाँ हामी सम्पूर्ण टिम, शिक्षक वर्गहरूसँग बसेर प्रत्येक हप्ताको एक दिन हामीले भोकरहित विद्यालय सञ्चालन गर्ने भन्ने हामी सल्लाहमा जुट्नेछौँ।